नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल गरेको कुरा झुट्टो भएको माओवादी अध्यक्ष प्रचण्डको दावी। महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न सुझाव। काठमाडौँको तारकेश्वर स्थित लामबगरमा बसबाट खसेर दुईजनाको मृत्यु। दुर्घटनापछि तनावग्रस्त बनेको घटनास्थलको स्थिति नियन्त्रणमा। र नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सको विजयी सुरुवात, विराटनगर किङ्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि नेपाली काङ्ग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गर्नुभएको छ। आज निजी निवास खुमलटारमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइप्रति आपत्ति जनाउँदै खण्डन गर्नुभयो। केही दिनअघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा काङ्ग्रेस महामन्त्री थापाले साताको 2-3 पटक नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताउनु भएको थियो। सोही बारेमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै प्रचण्डले सत्ता परिवर्तनको कुरा आफूले अघि नबढाएको दावी गर्नुभयो। 2084 सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक सञ्चार मार्फत आग्रह गरेको समेत उहाँले बताउनुभयो। प्रचण्डले महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न सुझाव समेत दिनुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले Belt and Road Initiative BRI अन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्कनु भएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा BRI project अन्तर्गतका योजनाहरू अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको हो। देशभित्रको परिस्थितिका कारण नेपालले ऋण लिन सक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको पनि परराष्ट्र मन्त्री राणाले जानकारी दिनुभयो। उहाँले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने, भइरहेका कामहरू कसरी निरन्तरता दिने बारेमा छलफल भएको बताउनुभयो। काठमाडौँको तारकेश्वर स्थित लामबगरमा बसबाट खसेर दुईजनाको मृत्यु भएको छ। बा 4 ख 7111 को गाडीको ढोकामा झुन्डिएर बसेका यात्रु बाटोमा रोकिरहेको बा 3 क 1666 गाडीसँग ठोकिँदा मृत्यु भएको हो। बिहान करिब 7 बजे तारकेश्वर 8 लामबगरमा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा नुवाकोटको ककनी गाउँपालिका 5 का 45 वर्षीय सञ्चबहादुर लामा र तादी गाउँपालिका 1 घरबाई हाल तारकेश्वर बस्ने 58 वर्षीय सुन्तली ओझा रहेका छन्। घाइते एकजनालाई उपचारका लागि अस्पताल लगिएको छ। घटनापछि दुर्घटनास्थलको अवस्था केही बेर तनावग्रस्त बनेको थियो। अहिले भने स्थिति नियन्त्रणमा लिइसकेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै कायम रहने दावी गर्नुभएको छ। आज रूपन्देही उद्योग सङ्घको 47औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले विगतमा छिनछिनमा सरकार परिवर्तन भइरहेको हुनाले वर्तमान सरकार पनि कति बेला परिवर्तन होला भन्ने आशंका उब्जिएको हुन सक्ने भन्दै सरकार 84सम्म नै कायम रहने बताउनुभयो। उहाँले काङ्ग्रेस एमाले बीचको समीकरण 2084मा हुने निर्वाचन नहुन्जेलसम्म जारी रहने बताउनुभयो। वर्तमान सरकारको विकल्पमा कोसिस नगरे राम्रो हुने समेत उहाँको सुझाव थियो। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। NPL को पहिलो खेलमा आज जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। लाहिरु मिलान्थाले 53 बलमा अभिजित 75 रन बनाएपछि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जनकपुरले 128 रनको लक्ष्य 15.3 ओभरमै 131 रन बनाउँदै पुरा गरेको हो। लाहिरुले 9 चौका र 3 छक्का प्रहार गरेका थिए। लाहिरुले हर्ष ठाकरेसँग तेस्रो विकेटका लागि 116 रनको अभिजित साझेदारी गर्दै जनकपुरलाई विजय दिलाएका हुन्। यसैबीच NPL को विजेताले 1 करोड 11 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ।
अवस्था योहो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।